एभ्रिवान, सबैलाई है। म चाहिँ अब आज चाहिँ पोखरा जान लाग्छु साँझ। अहिले कति बज्यो? 4 बज्यो।
Hello guys.
Bye bye. म चाहिँ आज अब पोखरा बस्ने। कस्तो भने यो आदिवासी जनजातिको प्रोग्राम है, भोलिबाट तालिम हो, भोलि बिहानै हो अरे। त्यही भएर म अलिक भोलि बिहानै जान नसक्ने भयो धम्पुसबाट। त्यही भएर म अहिले जान लाग्छु। बुढोले त्यहाँ पुऱ्याइदिनुहुन्छ अरे लेकसाइड ल्यान्डमार्क होटलमा भोलिबाट 18 गतेसम्म तालिम हो अरे। ल राम्रोसँग बस है, भाइलाई पिट्ने होइन। हेर त च्यालालाई। त्यही हो। ल म उहाँ गएपछि तपाईँहरूलाई देखाउँछु। ल गाइज, ल धेरै पछि आएँ आज म है, त्यही भन्न चाहन्छु। ल बाई बाई। अहिले चाहिँ Bye bye.
Bye bye mummy.
By. बनाउँदै रहेछ कि यो। फाइनली हामी यो होटलमा आएँ। तपाईँ नि हिँड्नु न एकचोटि, अनि म नझराउँ, म भित्रै हिँड्नु। बनाउँदै रहेछ क्या है, त्यही भएर नछिनेको थाहा नभएको। कत्रो कत्रो बनाएर रहेछ कि घर नि।
हेर्नु यता नि।
ऊ यता नि होला, यो सबै एउटैको रहेछ। त्यही भएर त त्यत्रो जान आँटेन। बाहिरबाट नदेखेको, भित्रबाट कति ठुलो। बाहिरबाट नदेखेको, भित्रबाट कति ठुलो। फाइनली हामी रुममा आयौँ है। यो मेरो रुम। एकजना सेयरिङमा आउनुहुन्छ अरे। बुढोलाई यहाँ रुमसम्म लिएर आएको मैले। अनि बाथरुम। मेरो कपाल त कस्तो भएछ है, हावाले आँखा नि रातो रातो भएको। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ साबुनदेखि लिएर सबै यही होटलकै ब्रान्डको कि ल्यान्डमार्क सोप है, हात धुने। अनि म अर्को देखाउँछु फेरि। यहाँ छ यो सब यो यहीँको के के है, यो हर्बल बडी लोसन, अनि यो सावर जेल, अनि यो के हो यो फेरि स्याम्पू कन्डिसनर यो, अनि यो चाहिँ ब्रस, यो पनि सब डेन्टल किट ब्रस, यो चाहिँ सेभिङ किट, अनि यो चाहिँ सावर कप क्याप, सावर क्याप भनेको यहाँ छ। टुथपेस्ट पनि ब्रस पनि हुँदो रहेछ। यस्तो चाहिँ के हो भने मैले फर्स्ट टाइम देखेको भएर। अब यहाँ चाहिँ के छ भने सेभिङ किट है, यो चाहिँ रेजर रहेछ यहाँ सेभ गर्ने कुराहरू। अरूभन्दा यहाँ यो चाहिँ के हो, सावर क्याप, यो नुहाउँदाखेरि टाउकोमा लगाउने हो क्या, ज्यानमा चाहिँ नुहाउँदा। यो यहीँभित्र हालिदिउँ। हेयर ड्रायर नै छ है, हेयर ड्रायर नै छ। फेरि भिजिट गराइसकेँ। टावेल, टोइलेट बाथरुममा नि फोन छ है।
म चाहिँ अचम्म परेँ, फोन पनि हुँदो रहेछ। ए, कफी खाने कफी मेकर चाहिँ दुईजनाको रहेछ कि, दुईजनाको दुईवटा कप, दुईवटा ग्लास, दुईवटा पानी, दुईवटा सुगर, दुईवटा नेस्कफे, दुईवटा अर्ग्यानिक ग्रिन टी। यो के हो? यो सब कुरा होटलको ब्रान्ड के, गलैँचाधरी होटलको, होटल ल्यान्डमार्क पोखरा अरे, पुरा सब गलैँचाधरी होटलकै के। त्यस बचायो नि पुरा खोलेर यताउता। अनि यहाँ चाहिँ ल्याम्प एउटा वान साइडमा मेरो एउटा ल्याम्प छ, त्यहाँ चार्ज गर्ने कुरा छ। उतापट्टि छ फेरि अर्को।
छोरी र दिदी आएको थियो, अनि दिदीलाई भेट्न।
ए, मेरो भदिनी आएछ। मैले चाहिँ कस्तो भने गुरुङ ड्रेस यहाँ बिर्सेर यहाँ पछ्यौरी मगाएको, अनि पछ्यौरी ल्याइदिएछ के
ल, भोलितिर होला अब यहाँ बिहान आज बिजी बिजी भयो त।
पछ्यौरी बाहिर।
ल ल ल,
यहाँको साथी आएन आज, कोही एउटै सुत्नु डर लाग्छ क्या मलाई। यो नक्कली सुत्नु भनेको इक्जाम छ अरे।
कतिखेर खाना अनि?
7 बजे हो क्या, अब म जान्छु।
के हो त नि अनि आमा?
लन्च डिनर खाने ठाउँ रेस्टुरेन्ट। ल धन्यवाद भाइले। म चाहिँ अब खाना मिक्स भयो, टेस्ट कता कता चाहिँ चाइनिजहरू रहेछ क्या। मैले चाहिँ खाना भातै खाएँ आज, सक्यो। चिकन मात्रै खान सकेन एउटा, अरू सब खाइदिएँ मैले। यो चिकन है, चिकन कडाई ननभेजको लागि। यो चाहिँ दही होला सायद। यो शाही टुक्रा, यो डेजर्ट हो, मैले चाहिँ खाइनँ है। यो paneer butter masala, butter masala seasonal veg, यो चिप्ले भेन्डी हो यस्तो फ्राई गरेको। यो साम्बार मसला मलाई त्यति ठिकै लाग्यो, त्यति मिठो लागेन। यो चाहिँ चाइनिज भेज, यो चाहिँ खाएँ, मलाई मनपर्छ, यो खाएँ। यो चाउमिन खाइनँ मैले। यो झाक्का नुडल्स, अनि यो नान।
साथी साथी सांबार வச்சுட்டா பாரு.
यो चाहिँ एकदम भेज नुडल हो। यो चाहिँ राइस, मैले राइस खाएँ। अनि यो होटल चटनी, टिप्पाको, मेरो पापड खाइनँ मैले। यो सेफ सलाद,
White rice sambar.
यो सलाद खानु मैले एकदम मनपर्यो, खाएँ मैले। यो चाहिँ सलाद, म चाहिँ गएँ। ल भाइहरू है, ल एकदम मिठो भयो, ल धन्यवाद, भोलि भेटौँला। म गएँ अब। कता बाटै बिर्सेछु। एउटा चाहिँ खोल्यो, तर म आज यहीँ खेल्दै बस्थेँ। हामी चाहिँ कहाँ खाने अब फुड स्ट्रिट यसो म यहाँ भगिनी र भाइ भिना यसो फुड स्ट्रिट गर्ने। यता देख्नु, अब म यता आएको छु।
कता? यता यता हो।
यस्तो रहेछ, दोकानै रहेछ।
ल ल ल।
गइदिने हो। अब यो त ठुलै मान्छे जस्तो तिनजना हुन्छ, तिनजना।
म मामु र बाबु आएको।
तिमीहरू त कहिले।
कहाँ आउने? त्यो नि बिचरा त्यो दुईचोटि तिनचोटि कहाँ जान्छ त नि?
बाबु
जान्दैन नि त्यो। बाबु त झन् के को जान्छ होला। यस्तो राति नि को पिङमा झुल्छ होला है, जे पाइदिए।
ए यो त हो नि, राख त, यही त कता जाने हो र?
फन पार्क
यहाँ बबल टी पाउँछ अब यहाँ।
यहाँबाट फर्क्यौँ है। कहाँ यहाँ खाऊ न त ल। आइज, के को खाने? केमा खाने हो?
बबल टी बनाइन्छ।
कुनमा खाने हो? आइज त बाबु। ल भन्। चक्लेटको त्यहाँ के खाने हो? आइसक्रिम? अँ एउटा हो। मलाई भर्खर खाना आएको, मलाई खान मन लाग्यो। अरू के खान्छ? आयो भनिदिनु खोकी लाहा यो खाने रे बबल टी। कस्तो राम्रो देखेछ हौ त्यहाँ हरियो।
फोटो दिन्न हिजोको त।
फोटो खिचिदिन्छु यता हेर बाबु, फोटो नि खिचिदिन्छु म, भिडियो नि गर्छु ल।
बल्ल सेकुवा खान
पोर्क सेकुवा।
आउने तिमी नि लिन आउँछु कि?
अनि जाने बेलामा पैदल यात्रा जाने। अनि यहाँ भदिनीले चाहिँ दबाई खान्छ खोकीको है। गीत हेर न, गीत गीत चाहिँ खतरा छ यता। नखान बाबु एकचोटि।
कस्तो कस्तो भइरहेछ फुपू?
म एकदम ठाउँ कहाँ जस्तो भएछ, रमाइलो फिलिङ भइराखेछ। म चाहिँ है यहाँ भदिनी र भाइसँग टाइम स्पेन्ड गर्न पाइरहेको छु।
केही पनि नदेखेको रहेछ।
हामी चाहिँ आज लेकसाइड फेवाताल आउन त म खास अर्कै प्रोग्राममा आएको, यहाँ बाहिर भदिनी भेटेर फेरि यसो फुड स्ट्रिट हिँड्न भनेर आएँ। अनि बबल टी खान्छ अरे, खोकी लाग्छ भन्छ, चिसो चिसो खान्छ। अनि सेकुवा खान लाग्छौँ हामी।
यहाँ सिङ्गर नि हुनुहुन्छ भन्नु न।
सिङ्गर त एनी टाइम सिङ्गर। हामी चाहिँ यहाँ हामी उसमा आएको थियौँ नि, होलीमा आएको थियौँ, त्यही होटलमा आएको छौँ हामी, त्यही रेस्टुरेन्टमा आएको छौँ, तमु स्काई रेस्टुरेन्टमा।
माथि गर्नु न।
मलाई याद भयो कि हामी त्यो होलीमा आएर खाजा साजा खानु।
हजुरले चाहिँ ट्राइपोडमा गरेको होइन?
अँ मैले त्यसो जान्दिनँ नि बाबु।
अस्ति रामखोला जाँदा, अस्ति रामखोला जाँदा त्यो भेनमा गरेछ त यस्तै सेल्फी स्टिक हो।
भाइले फाइनली सेकुवा नै आयो हाम्रो। एउटा खाइसकेँ मैले, यस्तो त खाली हुन लाग्छ। हामी खाँदैछौँ, खा बाबु खा,
ल भयो, अफ गरिदिनु।
खान खाएर भन्नु कस्तो छ? खान दुइटै खाए नि हुन्छ, पिरै छैन चटनीमा मऱ्यो भने हो त। यो खाना तैँले किन त्यही खानु पर्यो? ए यहाँ एउटा
चटनी भनेर हो
ल खा खा, कस्तो छ रियाक्सन they? हाँसिस् त रियाक्सन त दामी दामी मिठो छ है। रिटर्न भयो हामी, झिरसिर खायो यिनीहरूले। अब चाहिँ रुममा जाने कुरा भयो। ओ स्केटिङ खेलेर रातभरि हामी नसुत्ने रहेछ क्या बच्चाहरू।
खै एकचोटि अन गर्नु त।
बोलेन बाबु।
बोलेन यताको लाइन बिग्रियो जस्तो छ सायद।
खै के हो के हो, घरि कुन मार्दा कुन बोल्छ, के हो के हो थाहै छैन है।
अलि हामीलाई थाहा छैन।
के रुम, अनि त्यो चाहिँ बाथरुम हो, यताबाट सिसा नै छ कि यस्तो।
यो एसी हो भन्नु न, एसी चाहिँ आएकै होइन, एउटा हावा नि भन्नु।
होइन आछ क्या मलाई त शीतलो भयो त।
अलिक ठुलो गर्नु।
यो होला कि बढाउने, यो हो हाई।
खै
ए धेरै 60, यो हाई हाई 29 होला,
खोइ त अलिक घुटुटुरो बन्द गरिदिनु न एकचोटि।
29 भन्दा नआउनु। अनि यो लो हो 27। सबभन्दा हाई भनेको 29 हुँदो रहेछ।
29 चिया।
होइन त 26मा पनि ठिकै थियो त बाबु। यो एसी ऐना हेरेर भा, आज मेरो यो नभए त म एउटै यहाँ डर लाग्दो रहेछ सुत्न। है बाबु?
पानी फोड्न मिल्छ र?
फोड्न आयो भनेर हेर्नु मिल्छ भयो। तपाईँ नि जे पाइँदैन भन्नु। यो निकाल्यो भने बत्ती निप्छ फेरि। अब चाहिँ हामी सुत्छौँ ल, बाई बाई, भोलि भेटौँ ल, सी you tomorrow. हामीले पर्दा नि झारिदियौँ, एउटा मात्रै बत्ती बाल्छ।
हामीले लाइट पनि बन्द गरिदिउँ।
सिलिङमा यस्तो छ। यत्रो हाई उस लाएर सुत्ने होइन एसी।
नजाउँदै चिजो। म खोकिरहेको।
20 गरौँ।
कस्तो मजाको रहेछ के।
ल 20सम्म मात्रै गरौँ है।
नगर्नु न।
कोही होइन त्यहाँ खाटै भयो। तँ त फर्स्ट टाइम आएछ।
ए नखिच्नु न, सबै हाल्दिनँ है काठमा।
पखतिर अहिले हाल्ने हो झन्।